अन्तत दर्शकहरू के हुन्छ होला त आज आउने कान्छीको नयाँ भागमा? यता बिचारी कान्छी आफ्नो माइती घरमा बसेको न त उसको भाउजूले मन पराएका छन् न त उसको गाउँलेहरूले। यता कान्छीको श्रीमान मरेपछि बिचारी कान्छीलाई सान्त्वना दिनु कहाँ कहाँ, उल्टै बिचारी कान्छीलाई दुई दुईवटा श्रीमान यसले पोलेर खायो भन्दै कुरा काट्दै हिँडिरहेका छन् गाउँका केही व्यक्तिहरूले। बिचारी कान्छीको यस्तो अवस्था पुर्याउने अरू कोही होइन, कान्छीको सासु आमा हुन्। हो दर्शकबिन, सागरको मृत्यु हुनेमा सहयोग गर्ने यी पापिनी आमा सागरको आफ्नै आमाको भने ठुलो हात रहेको छ। विगतको समयमा भने सागरको आमाले त्यति राम्रो जोडी सागर र कान्छीको जोडी छुट्याउनको निम्ति ठुलो जाल नबुनेको भए आज सागरको मृत्यु हुने थिएन र बिचारी कान्छीको यस्तो अवस्था पनि हुने थिएन। के साँच्चीकै सागरको मृत्यु भएकै हो त? के कान्छीले आफ्नो श्रीमान सागरलाई सदाको निम्ति गुमाएकै हो त? र सागरको पापिनी आमालाई किन सागर दिउँसै दिउँसै दिनै पछि आफ्नै आँखा अगाडि यमराजको अवतार वा अरू कुनै रूपमा छिनछिनमै आएर सम्झाउँदै कराउन थाल्छिन् त सागरले? आज यसै बारेमा छोटो मिठो चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिम समय हेरी साथ दिनुहोला र यदि तपाईँहरू पनि सागर जुन अवस्थामा भए पनि छिटोभन्दा छिटो आओस् भन्ने चाहनुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी तल कमेन्ट बक्समा सागर भनेर अवश्य लेख्नुहोला। दर्शकबिन, पछिल्लो गएको एपिसोडमा तपाईँ हामीले हेरेका थियौँ जब सागरको आमा र भाइ आफ्नो गाउँ पुगेका थिए र आफ्नो गाउँको घरमा आइसकेपछि सागरको आमाले भने म एकैछिन आराम गर्छु भनेर कोठामा पुगेका थिए र कान्छो भाइ भने घर बाहिर वरिपरि सफा गर्न थाल्छन् र त्यत्तिकै समयमा भने सागरको आमाले आफ्नो छोरा सागरलाई भने एउटा राक्षसको रूपमा आफ्नो अगाडि देख्छिन्। राक्षसको अवतारमा आएको सागरले भने आफ्नो पापिनी आमालाई विगतमा गरेको पापको सजाय दिन्छु भनेर एउटा टिखो र धारिलो हतियार लिएर आफ्नो आमाको वारपार गर्न आइरहेका थिए। त्यतिकैमा ती पापिनी आमा भने एकदमै आत्तिएर रुन कराउन र माफी माग्न थाल्छिन्। तर दर्शकबिन, यो सबै भने सागरको आमाले आफूले गरेको ठुलो गल्ती यानि कि आफ्नै गल्तीले गर्दा मेरो छोरा सागरको मृत्यु भएको भनेर मनमा खेलाइरहेको कारणले भने सागर हरेक रूपमा ती पापिनी आमाको अगाडि भने आइरहेको देखाएका छन्। दर्शकबिन, सागरको आमाले गरेको यति ठुलो गल्तीलाई के भन्न चाहनुहुन्छ तल कमेन्ट बक्समा भन्नुहोला। र यदि तपाईँहरू पनि सागर मरेको छैन, सागर छिटोभन्दा छिटो अब आउने एपिसोडमा देखाओस् भन्ने चाहनुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी तल कमेन्ट बक्समा सागर भनेर लेख्न नबिर्सनुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।